नमस्ते भाइ, नमस्ते।
के छ त दिदी खबर? सन्चै आरामै, कस्तो छ ज्यानलाई?
सन्चै हुनुहुन्छ? ठिकै छ। हिजो दबाई गर्न गएको।
के भयो त हजुरलाई हिजो?
ज्वरो आएथ्यो, टाउको दुखेको थियो, रिङ आएथ्यो, घुमाएको थियो।
ए भनेपछि सुगर बढ्यो क्या फेरि?
खुन चेक गरेको, रिपोर्ट आएको छैन, रिपोर्ट आए थाहा हुन्छ।
ए अल्सर रिपोर्ट आएको छैन?
नै, अर्कोचोटि गरेको।
ए पैसा हजुरले तिर्नुभयो कि साहुले?
नै, पैसा लाग्दैन यहाँ, पासपोर्ट र नागरिकता चाहिन्छ।
ए त्यो भएपछि पैसै लाग्दैन कहिल्यै पनि?
यहाँ सरकारले दिन्छ नि, फेरि पायो, पासपोर्ट र नागरिकता चाहियो।
ए त्यति राम्रो रहेछ है त्यहाँ है। नेपालमा भएदेखि चाहिँ कति धेरै खर्च हुन्छ बिरामी हुने बित्तिकै।
नेपालमा खर्च हुन्छ तर यहाँ लाग्दैन।
अनि घरतिर सम्पर्क भएछ कि छैन?
खै हिजो त भएको थियो के अरे, आज भएको छैन।
कोसँग बोल्नु भएछ? बुढासँग कि अनि कान्छी बहिनी सौतासित कि छोरछोरीसँग?
बुढा छोरा
हजुर।
कान्छी बहिनीको त खै म आएदेखि फोन पनि लाग्दैन, बोल्दा नि बोल्दैन। बुढासित सोध्छु, सन्चो बिसन्चो।
ए बुढासित सोध्नुहुन्छ। अलि चर्को बोल्नु त मैले त सुन्नु। अनि सन्चै छ अरे?
मेरो श्रीमानसित पुग्छु, तारालाई सन्चो छ कि छैन भनेर, सन्चै राम्रै छ भन्छन्, भन्नुहुन्छ।
घर कति बनायो अरे घर?
हजुर।
घर कति बनायो अरे घर?
घर अब पुरै बन्यो, प्लास्टर गरे, ढलाइ गरे, भान्सा कोठा र टोयलेट बन्न छ।
ए अनि पैसा पठाइदिनु भयो?
नै, पठाएको छैन अझै, यहाँबाट पाएको छैन, पायो भने पठाइदिन्छु।
किन अहिलेसम्म दिएनन्? एक महिना कति महिना भयो दिदी गएको? 2 महिना भएन?
1.5 महिना भयो।
ए किन नदिए त पैसा? कि नमाग्नु भएको?
मागे छैन, एकैचोटि माग्ने हो 2-3 महिनाको।
ए मागे त दिइहाल्छन् नि साहु त सजिलै छन् नि होइन?
मागे त दिन्छन्, थोरै पठाएर के गर्ने, अलि धेरै पठाएपछि घरको काम पनि हुन्छ घर भनेर।
छोरीले चाहिँ के गरिछन् त? पसल गरिन् छोरीले?
खै छोरीले गर भनेको गर्दिन, इन्डियातिर जान्छु भनेर जिद्दी गरेছি।
ए अनि छोरो नि गयो इन्डिया बाबु?
नै, गएछैनन्, भोलि नागरिकता बनाउन जान्छन्, नागरिकता बन्यो भने जान्छ।
ए अझैसम्म आएर त बनेन है?
बनेन। अनि कान्छाको त्यो जन्म दर्ता र त्यो नागरिकतामा नम्बर बिग्रेको रहेछ, उतिखेर बनाउँदाखेरि कसले बनाइदिएको बिगारिदिएको रहेछ नि, त्यो सजाउन पर्छ अनि बन्छ भन्थ्यो।
ए बर्बाद भएछ ल। अनि सचायो त कान्छा दाइको?
सच्चाइ, भोलि जान्छन् बनाउन, भोलि जानुहुन्छ बनाउन।
ए अनि के छ त त्यहाँ साहुको खबर के छ?
सासु ठिकै छन्, अहिले छैनन् घरमा, काममा गए।
केटाकेटी कोही छैनन्?
छैनन्, स्कुल गए, एउटा छोरा छ यहीँ।
कान्छो छोरा कहाँ छ त? कान्छो हजुरलाई माया गर्ने छोरा सानो चाहिँ
कान्छा स्कुल पठाएँ, गयो स्कुल।
कपडा सपडा हजुरले लगाइदिएर पठाउने हो?
सबै लगाइदिएर पठाउने, नास्ता सास्ता बनाएर सबै पठाउने हो।
हो है। ए के पठाइदिनुहुन्छ दिदी नास्तामा?
यहाँको त्यही सिन्डुस
के हो त्यो भनेको?
पाउरोटी जस्तै हुन्छ है त। पाउरोटी के पाउरोटी यहाँको।
अनि हजुर सुत्ने कोठामा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? खै अस्तिको जस्तो बाहिर देखाउनु त कस्तो छ दिदी? घाम लाग्छ?
घाम लाग्छ, लाग्छैन, लाग्छ अलिअलि। लाग्छैन, लाग्छैन।
ला होइन है। माथि त आकाश मात्रै हेर्ने हो के अरे होइन?
अझै झुल्के
वल्लो घर पल्लो घर देखिन्न दिदी?
नै देखिन, यो जिडर छ पुरै।
किन बन्द गरेर आउँदो रहेछन् दिदी त्यसरी?
खै मान्छेले देख्दैनन् भनेर होला नि।
कपडा कहाँ सुकाउने त कपडा?
अनि
ए
कपडा यहाँ छ नि।
सबै सेतो यहाँको दुखालुले लाउने जस्तो लाउँदो रहेछन् त, किन हो?
हजुर,
सबै यहाँकै दुःख परेकाले लाउने जस्तो, नेपालमा दुःख परेकाले लाउने जस्तो लाउँदो रहेछन् त सेतै कपडा, किन हो?
यहाँकाले सेतै टप सेतै कपडा लगाउँछन्।
अनि कालो नि लाउन्न र कालो?
भनिन सुन्नु। भन्नु।
को बोलेको त्यहाँ?
साहबको छोरा हो, जाडो भयो ढोका बन्द गर भन्छ।
के भन्छ? ए जाडो भयो अरे। अनि हजुरलाई भुइँमा त सुताउन्न नि, खाटमै राम्रो ठाउँमै सुताउँछन् नि फेरि जाडोमा नि।
जाडो छ के यहाँ? नै खाटमा सुत्छु म त, पलङमा सुत्छु।
त्यही त नि, फेरि चिसो छ फेरि चाहिँ ख्याल गर्नु शरीरको।
म त्यही सानो छोरा र म सुत्छु सँगै एउटै खाटमा।
ए अनि दुईटा छोरालाई दुईटा कोठा। बिहा कहिले हुने भयो त साउको छोराको?
हुन्छ 4-5 दिनमा।
ए अब बिहा हुने बेला भइसक्यो।
नै ऊ लगाइदिन्छन् औँठी।
अनि औँठी लगाएपछि कहाँ जान्छन् नि फेरि?
औँठी यहाँ घरमा होइन बाहिर लगाइदिन्छन्।
अनि औँठी लगाउने बित्तिकै बिहा हुन्छ कि छुट्टै गर्न पर्यो?
नै 1 वर्षपछि।
एक वर्षपछि। अनि बिहा गरेपछि त्यही घर बस्छन् दिदी?
यहाँ त बस्दैनन् होला, अलग्गै बस्छन्। यहाँको दाईको स्वास्नी भाइले देख्नुहुन्न, भाइको स्वास्नी दाइले देख्नुहुन्न।
ए त्यो भएपछि त्यहाँ सँगै बस्दैनन्।
अलग्गै बस्छन्।
अनि नेपालमा जस्तो पहिला दाईको, पहिला कहीँ कहीँ त भाइको नि बिहा हुन्छ नि, त्यहाँ त्यस्तो हुन्छ हुन्न?
यहाँ हुने रहेछ माइला बाको छोरी, काइला बाको छोरी, साइला बाको छोरी बिहा गर्नु रहेछन्।
ए आफ्नै दाजुभाइ खलकले बिहा गर्ने? ए हे
त्यही हाम्रो के साउको छोराले बिहा गर्ने, उसको त आफ्नो बाउको भाइको छोरी।
अङ्कलको छोरी उसको
आफ्नो बाउको भाइको छोरी।
बाउको भाइ भनेको त अङ्कल त भयो त, उसको अङ्कल भएन त नि। ए दाजुभाइकै छोरी चल्दो रहेछ है। ए हे अचम्मै हुँदो रहेछ। अनि खाना केही पकाउनु भयो पकाउनु भयो छैन? कति बज्यो त्यहाँ?
यहाँको 7 बजे, बिहानको 7।
खाना पकाउनु भयो छैन?
नै 12 बजे हो खाना बनाउने, 12 बजे।
ए बल्ल
12 बजे स्कुलबाट आउँछन् नि नानीहरू, त्यही बेला खाना बनाउने हो।
साउको। अँ
स्कुलबाट आयो भने खाना बनाउने हो।
त्यहाँको किचन नि हामीहरूको नेपालको जस्तो हुन्छ कि छुट्टै हुन्छ पकाउने ठाउँ?
हाम्रो नेपालको जस्तै हुन्छ,
ग्यासबाट पकाउने हो कि केबाट नि?
ग्यासैबाट हो।
ग्यास सिलिन्डर छ कि पाइपमा आउँछ ग्यास?
छ होइन, पाइपबाट चाहिँ ल्याउँछन्, तर यहाँ हाम्रो नेपालको भन्दा यहाँ ठुलो हुन्छ, ठुलो छ।
ग्यास अनि कति किलोको हुन्छ त्यति उचाल्न सक्नुहुन्छ हजुरले?
नै मैले राख्दैन, साउको छोराले राख्छ।
ए अनि हाम्रो नेपालको जस्तो बोकेर ल्याइदिने मान्छे हुन्छन् कि आफै ल्याउनु पर्छ ग्यास?
आफै गाडीमा ल्याउँछ साउको छोराले।
अनि माथि बोकेर ल्याउने हो माथि?
तलै छ राख्ने, तल।
ए तल राखेर माथि पाइप ल्याउने हो? ए हे हजुर
तल राख्ने अनि माथि ग्यास आउँछ।
फेर्न आउँछ कि आउन्न हजुरलाई?
हो, यत्रो 16 वर्षसम्म बसेर आइयो, जस्तो भने पनि आउँछ।
ए फेर्न नि आउँछ अहिले ग्यास?
हेर्न नि आउँछ, राख्न पनि आउँछ।
ए ल ठिक छ ठिक छ। ल अनि घरतिर भनेपछि आमाहरूसित नि कुरा भएछ हजुरको?
आमासित अस्ति भएको थियो, आज 3 दिन भयो भएको छैन।
अनि हिजो चाहिँ दबाई दियो कि दिएन त हस्पिटलमा डक्टरले?
त्यही हो, थुप्रै दिएछ 2 महिनाको।
है त्यहाँ गएर मुख छोड्नु भयो क्या, गुलियो धेरै खानुभयो क्या दिदी?
मलाई पहिला अहिले यहाँ अहिले बिमार भएको होइन, पहिल्यै बिमार भएको, यहाँ पहिला घर नजाँदै।
ए अहिले सुगर बढेछ बेसरी।
अस्ति बढेको थियो।
सुगर बढ्ने बेला ज्वरो आउँछ, टाउको दुख्छ, रिङ्गाउँछ, रिस उठ्छ।
ए अँ, त्यहाँ रिस उठेर कोसित रिसाउनु त नि?
कान्छासित।
फोन गरेर रिसाउनुहुन्छ?
अरू कसरी रिसाउने?
त्यहाँ घर रिसाउन मिलेन काम गर्ने ठाउँमा है।
यहाँ खै कुन्नि किन रिस उठ्छ, आफै उठ्छ, मलाई थाहै हुन्न कताबाट आउँछ आउँछ रिस।
अनि त्यहाँ पुगिसकेपछि साउ केटाकेटीसित घुम्न जानुभयो कि जानु भएन?
जान्न म त, गाडी गनाउँछ।
जानुभयो है? ए बोमिट हुन्छ गनाएर? ए
ढोका त्यो सिसा खोल्दैनन्, माथि एक्सिजन हुन्न, त्यही भएर उल्टी आउँछ, घुम्न जान मन लाग्दैन।
ए ल भनेपछि अब भात पकाउने होला, 12 बजे पकाउने भन्नु है खाना।
12 बजे खाना बनाउने हो, 1 बजे आउँछ नानी खान।
सबै एकैचोटि आउँछन् दिदी? बिहानै जान्छन् स्कुल त्यहाँका बच्चा?
बिहानै जान्छन्, 7 बजे जान्छन् बिहानको।
अनि यस्तो जाडोमा नि बिहान स्कुल 7 बजे खुल्छ है?
यहाँ 6 बजे 5 बजे उठाइदिने हो, कपडा लगाइदिने हो, नास्ता सास्ता गराइदिने हो, 7 बजे पठाउने हो।
नास्ता के खाएर जान्छन् त बिहान? त्यही पाउरोटी।
त्यही खान्छन्, चिया, दुध हालेको चिया अनि पाउरोटी त्यही खान्छन्।
अन्डा खान्नन् त्यहाँ अन्डा?
खान्छन् खान्छन्, फ्राई गरेर अम्लेट त्यही उसमा हालेर खान्छन् पाउरोटीमा।
ए ए नत्र त बिहान 7 बजे गएपछि त भोक त लाग्छ होला नि त 1 बजे आउँदा है?
अँ, खाएर नि जान्छन्, लिएर नि जान्छन्।
ए ए लिएर उहाँ पनि टिफिन नै हालेर पठाइदिनुहुन्छ?
अँ, भोक लाग्छ, सानो छ त्यही भएर।
अनि त्यहाँ सरकारी स्कुलमा पढ्ने हुन् कि सबै बोर्डिङमा पढ्ने के हुँदो रहेछ दिदी?
खै सरकारी त होइन होला यहाँ त, थाहा छैन मलाई सरकारी त।
बोर्डिङ है?
यहाँ त सानो केटाकेटीको ठुलै स्कुलमा पढ्छन्, सानो केटीको केटाकेटीको ठुलै स्कुल हुन्छ।
अनि केटाकेटी पढ्न हजुर स्कुल देख्नुभयो है देख्नुभयो नि त त्यो केटाको?
देखेको छु।
कति टाढा छ घरबाट?
पहिला पहिला म नि टाढै छ, पहिला पहिला म नि जान्थेँ छोड्न, अचेलभरि बानी अचेल बानी लाएर आफै जान्छ।
अँ। ए भनेपछि आमालाई भन्दा हजुरलाई माया गर्छ केटाले
अँ
असाध्यै।
अँ, आमाले खोज्दै खोज्दैन, आमा हुने म हुने भने त आमा बाउ खोज्दैन, मैसित बस्छ।
अनि त्यहाँ लैदिएको चाउचाउ कसलाई दिनुभयो त नि? कसले खायो चाउचाउ कि खाएनन्?
यहाँ सबैले सबैले खाए।
सबैले खाए? पकाएर दिनुभयो कि काँचै खाए दिदी?
पकाएर नि खाए, काँचै भन्दा पकाएर मन पारे।
ए अलि धेरै लैदिन पाए भए हुन्थ्यो है।
हुन्थ्यो र खै, ल्याइदिनु त ल्याइदिएको थिएँ धेरै
अब मैले हजुर?
धेरै त ल्याइदिएको थिएँ, कान्छाले नि ल्याइदिएको थिएँ, ल्याइदिनु भएको थियो काठमाडौँबाट, मैले नि उहाँ गाउँबाट ल्याएको थिएँ धेरै।
ए पठाइदिउँ त मैले, कोही आउँदैछन् भने भन्नुहोस् म पठाइदिन्छु।
खै को आउँछ र, कोही पनि आउनन्, आए पनि मैले चिने छैन यहाँ को कहाँ हो के हो थाहा छैन।
नेपाली भेटी हो त नि। भनेपछि त हजुर अब
अब डुल्ने
पकाउने
डुल्ने घुम्ने भए पो थाहा हुन्छ।
हो त नि, पकाउने खुवाउने त्यहीँ बस्ने
अँ, घुम्न जाऊँ त भन्छन् यहाँबाट, मैले जान्न मान्दैन, म उल्टी आउँछ, ढोका खोल्दैनन्, त्यो सिसा खोल्दैनन्, त्यही भएर उल्टी आउँछ जान्न।
है। ल त नि अब राम्रोसँग बस्नु, दबाई खानु होला दिदी। यहाँको पनि 11 बज्यो, अब बाहिर निस्कन छ, अब घरतिर नि राम्ररी।
हजुर। मलाई थाहा छ उहाँको नेपालको कति बज्यो भन्ने थाहा छ।
ल भन्नु त कति बज्यो?
11 बज्यो, मैले घडी हेरिरहेको छु नेपालको।
नेपालको घडी लानु भयो त?
मेरो मोबाइलमा छ, मेरो मोबाइलमा छ, मेरो मोबाइलमा छ।
हजुर? ए मोबाइलमा नेपालकै घडी छ? ए ल ठिक छ ठिक छ। ल राम्रोसँग बस्नु त नि, अरू सबै राम्रै छ, बेला बेला यसो फोन हान्दै गर्नु है।
ल हस्,
ल दबाई राम्ररी टाइममा खानु होला, अनि भोलि पर्सि रिपोर्ट के आउँछ अनि मलाई फोन गर्नु, अनि गफ गरौँला है।
हुन्छ,
ल दिदी नमस्कार ल।
नमस्ते।